बुहारी किचनमा काम गर्दै थिए। सासूले बुहारीलाई बोलाउँछे, बुहारी चिया नास्ता भएन र, छिटो लिएर आऊ न भनेर।
बुहारीले भन्छन्, भयो मम्मी, म अब लिएर आइहालेँ एकैछिन। यो हल्का दुध उमाल्न बाँकी छ, अलिकति पोहा बनाउन बाँकी छ, त्यो पोहाहरू पनि बनाउँछु म, त्यसपछि लिएर आइहालेँ। कुर्दै गर्नुहोस् है त्यतिन्जेल। जब एउटा चिया नास्ता बनाउनलाई पनि कति टाइम लागेको होला यो बुहारीलाई। भोकतिकै कहाँबाट म झट्याक्क गरिहाल्छु त, के मेरो जादु छ र हातमा? अलिअलि टाइम त लागिहाल्छ नि, भन्ने बित्तिकै कहाँ हुन्छ। ल ल, धेरै मुख नचलाऊ बुहारी मान्छे भएर सासूसँग। अहिले एकछिनमा तिम्रो नन्द आउँदै होला, त्यसको लागि पनि खानाको तयारी गर। धेरै भयो तिम्रो बकबक बाप। यो बुहारीसँग कुरा गर्नु त टाइम वेस्ट गर्नु मात्रै हो। अहिले हेर्दा हेर्दै छोरी आइपुग्ने बेला हुन लागिसक्यो।
त्यतिन्जेलमै छोरी आइपुग्छ अनुहारमा फेस मास्क लगाएर।
अब त छोरी पनि आइपुगिसके। अब यो त यहीँ उभिएर हाम्रै कुरा सुनेर बसिरहेछ। कहाँ भनेको मान्छ र यो अलक्षिणीले, जति भने पनि केही कुरा सुन्दैन। होइन सासु आमा, म निस्किनै लागेको थिएँ, त्यतिन्जेल नन्द आइपुगे। ल ल, म गएँ भित्र।
त्यति कुरा सकेपछि छोरी जान्छे आमा भाटामा फेस बिग्रेको।
नानी, यो के भयो तिम्रो अनुहारमा? यो के कारणले यस्तो भयो? मुखमा जे पाए त्यही लगाउँछ, त्यही कारणले तिम्रो अनुहार बिग्रियो। हेर त अब के गर्ने, यस्तो गरेर कहाँ हुन्छ भने किन मान्दैन?
आमाले छोरीलाई गाली गरुन्जेल बुहारी त्यहाँ पुग्छे अनि भन्छे,
नलिनु आमा, किन चिन्ता लिई बसिरहनु भएको? अब यसलाई लिएर जाउँला हस्पिटल, हस्पिटलमा लगेर फेस देखाउँला, के कस्तो भएको हो, त्यहीँ गएर सल्लाह लिएर त्यही अनुसारको अनुहारमा केही क्रिमहरू लगाउँला नि त, निको भइहाल्नु होला नि।
त्यति भनेर किचनतर्फ लाग्छे र आमालाई फोन गरेर भन्छे,
हेलो छोरी, के हो, सन्चो छैन कि क्या? भन्नु आमा, कस्तो ठाउँमा बिहे गरिदिनु भयो। बिहान बिहानै चिक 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 सासू ससुराको, नन्द पनि आइरहनुहुन्छ। नन्द आउनुभयो, फेसमा फेस प्याक लाउनु भएको रहेछ, फेस बिग्रेछ। अब हस्पिटल जाउँला, चेक गरौँला, क्रिम सिरिम लगाएपछि ठिक भइहाल्ला नि भनेर पनि भने। अब के गर्नु भनेको, अब बिहे गरेर पनि हिरोनी बन्न छोड्ने होइन। मलाई त दिक्क लागिसक्यो, कस्तो ठाउँमा दिनुभएको, म त फर्केर माइतै आउँ कि क्या हो जस्तो लाग्यो। तिमी पागल भयो। त्यस्तो कुरा नगर छोरी, त्यस्तो कुरा नगर, तिमी कुरै बुझ्दैनौ। बिहे गरी गइसकेको चेलीबेटी, अब यसरी धेरै माइत आउनु हुँदैन, उसको पनि घरबार बिग्रिन्छ भनेर सम्झाउनु भन्नु। यसरी कुरा नगर न, के गर्नु, सासु ससुरा हो, घर गरी खानुपर्छ, यसरी माइत आउने कुरा नगर, घरबार बिग्रिन्छ तिम्रो पनि। अब के गरे हुन्छ, कसरी हुन्छ, तिमीले नै तिम्रो यो घर चलाउनु पर्छ, यस्तो कुरा नगर छोरी। ल ल मम्मी, म तपाईँले भने जस्तै गरी एकचोटि सासु आमासँग कुरा गर। मम्मी, म फोन राखिदिएँ।
फोन राख्दैमा सासु आएर आशीर्वाद दिँदै भन्छे,
फोनमा बोल्दै गरेको सबै कुरा सुने, गल्ती भयो हामीबाट, माफ गरिदेऊ, आशीर्वाद छ तिमीलाई।
नन्दले पनि मैले गल्ती गरेको छु भनेर महसुस गर्छ र ऊ पनि खुसी हुँदै आमाले आशीर्वाद दिए भनेर बुढा चाहिँकोमा गएर भन्छ।
बुढा, आज त म धेरै खुसी छु, मलाई सासु आमाले आशीर्वाद दिनुभयो र उहाँ गल्ती महसुस
सबैजना यतै आउँदैछ त।
को बुढा आएर भन्छ,
मलाई त आज धेरै खुसी लाग्यो कि मेरो बुढी तपाईँले सुधार दिनुभयो।
को भन्दैनन् ज्वाइँ, त्यसलाई भन्छ नन्द धेरै माइत आयो भने घरबार बिग्रिन्छ भन्ने कुरो। त्यही भएर चाहिँ मैले बाटो देखाइदिएको, उहाँले बुझ्नुभयो, यही ठुलो कुरा हो मेरो लागि।
र भाउजू नन्दलाई बाटो देखाइदिनु भयो, त्यही खुसी छ मलाई त।
बुढा मैले बुझिहालेँ त, अब सकिएको त।
ल ल भन्छ नि, अन्त भला तो सब भला भने जस्तै गरेर अब सबै भुलाइदिउँ, अब नयाँ सुरु गरौँ हामी। अब जे हुनु भइहाल्यो, अब यो सब।